जय श्रीमन्नारायण। सम्पूर्ण दर्शकवृन्द, म हजुरहरूको समक्षमा आज भगवानको आराधना छिट्टो गरेर ड्युटी जान सकिने जुन समय छ त्यो समयभित्रमा म भगवानको आराधना लिएर उपस्थित भएको छु। मलाई खबर आएको थियो, फोन आयो कि गुरुदेव हामी सबैजना भगवानको आराधना गर्न चाहन्छौँ, तर समयले गर्दाखेरि छोटो आराधना कसरी गर्ने त भन्ने प्रश्न आएको थियो र त्यस प्रश्नको लागि म छोटो हजुरहरू सबैलाई घरमा गरिने आराधनाको विषय लिएर म उपस्थित भएको छु। हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई आराधना सबैभन्दा पहिले हामी नित्य समश्रय भएका जति पनि छौँ हामी सबैले स्नान गर्ने। स्नान गरे पश्चात भगवानको मन्दिरको सामुन्ने भए पनि एउटा कहीँ पनि मजाले बसेर श्री तिलकहरू चटक्क धारण गर्ने। धारण गरिसकेपछि शुद्ध जल हामीसँग लगेको जल छानेर लगेको हुनुपर्यो। लगेको शुद्ध बर्तनमा राखेको जलमा तुलसीको पत्ता या तुलसीको मञ्जरी छोडिदिएर यसरी सुरभि मुद्रा पनि भनिन्छ, गो मुद्रा पनि भनिन्छ, हैन? यसरी देखाएर भन्ने बिम बिरजायै नमः भन्ने त्यो पानीमा र नमस्कार गर्ने। अनि मूल मन्त्रले त्यो जललाई अभिमन्त्रित पनि गर्ने। र पञ्चोपचारको बोटुका हुन्छन्, त्यो पाँचवटा हुन्छन्, त्यसमा चाहिँ बीचमा एउटा हुन्छ, त्यो चाहिँ आचमन यसो पखाल्न ओर्नको लागि राखिएको हुन्छ। अरू चार सुरमा चारवटा हुन्छन्। या कसैले गोलो प्रकारले राखेको हुन्छ, या कसैले सिधा राखेर पखाल्ने बोटुको चाहिँ अलग्गै राखेको हुन्छ। यो कसरी राखेको हुन्छ आफूलाई जसो सुविधा हुन्छ, तर चार सुरमा चारवटा, बिचमा एउटा चाहिँ हुनुपर्छ। र बिचको जलमा त्यो पखाल्ने अनि वरिपरि अरू चारवटा सुरमा भएका चाहिँ अर्पण गर्ने। जसरी भगवानलाई त्यो पञ्चोपचार राख्नु पर्यो। जुन जल ल्याएको छ त्यो जललाई हामीले सुरभिको दर्शन गराइसके पश्चात अब भगवानलाई दियो बाल्ने, छेउमा दियो बाल्ने र दियोको मन्त्र पनि भन्ने। नमोस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारणे नमः भनेर यो मन्त्रद्वारा या कुनै पनि हजुरहरूलाई दियोको मन्त्र आउँछ भनेदेखि एउटा पुष्प अर्पण गरेर भनिदिने। अनि यति गरिसकेपछि भगवानलाई हिजो सुताएका छौँ, आज उठाउनु पर्यो। उठाउनको लागि चाहिँ जुन कपडाले भगवानलाई छोपेको छ वात्तै नउठाउने एउटा प्रक्रिया छ। जस्तै देब्रे हात मुनि दाहिने हात माथिबाट यसरी तीनपल्ट गरेर ताली बजाएर आवाज निकालेर अनि भगवानको जुन वस्त्र छ त्यो वस्त्रलाई निकाल्नुभन्दा पहिले प्रार्थना छ। कौसल्या सुप्रजा राम पूर्व सन्ध्या प्रवर्तते उत्तिष्ठ नरसादूर्ल कर्तव्यम दैह्यमानिकम उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यम मङ्गलम कुरु। यसरी भनिसके पछाडि मातः समस्त जगतां मधुकैटभारे वक्षो विहारिणी मनोहर दिव्य रूपे श्री स्वामिनी श्रित जनः प्रियदानशीले श्री वेङ्कटेश दयिते तव सुप्रभातम। यी सुप्रभातका स्तोत्रहरू पनि जहाँसम्म गुनगुनाउनु मन लाग्छ गुनगुनाउने र भगवानको त्यो वस्त्रलाई निकालिदिने, राख्ने र भगवानको मङ्गला आरती गर्ने। मङ्गला आरती घिउमा भिजाइएको बातीले पनि गर्न सकिन्छ र कपुरले पनि गर्न सकिन्छ। हजुरसँग जे उपलब्ध छ, जे सुविधा छ, घिउले भिजाएको बातीद्वारा बातीलाई जलाउने अनि त्यसमा आचमन पानी यसो एकपल्ट घुमाएर ठक्क छेउमा छोड्ने अनि त्यहाँदेखि मङ्गला आरती गाउने। अनि मङ्गला आरती सुमङ्गलम मङ्गलमीश्वराय ते सुमङ्गलम मङ्गलम अच्युताय ते सुमङ्गलम मङ्गलम अन्तरात्मने सुमङ्गलम मङ्गलम अब्जनाभते सुमङ्गलम श्रीनिलयो रुवाक्षसे सुमङ्गलम पद्मभवादिसेविते सुमङ्गलम पद्मजगन्निवासिने सुमङ्गलम चाश्रितमुक्तिदायिने चाणूर दर्पग्न सुबाहु दण्डयो सुमङ्गलः मङ्गलमादि पुरुषे बालर्क कोटि प्रतिभायते विभो चक्राय दैतेन्द्र विनाश हेतवे शङ्खाय कोटिन्दु समान तेजसे सार्ङ्गाय रत्नज्वल दिव्यरूपिणे खड्गाय विद्यायम विग्रहाय ते सुमङ्गलः मङ्गलमस्तु ते विभो तदा वयसि तत्त्वविशिष्ट शेषिणे शेषित्व सम्बन्ध निबोधनाय ते यन्मङ्गलानां च सुमङ्गलाय ते पुनः पुनर्मङ्गलमस्तु सन्ततं पुनः पुनर्मङ्गलमस्तु सन्ततम्। यसरी मङ्गला आरती गरे पश्चात मङ्गला आरती राख्ने र फेरि एकपल्ट आचमन गर्ने, आचमन जल त्यो आरतीमा छोडिदिने। अब त्यो आरती गरेको जुन बाती छ त्यो बातीलाई चाहिँ एउटा कुनै पनि बर्तनमा झारिदिने, ननिबिकन नै, निभ्नुभन्दा पहिले नै झारिदिने। र त्यो जुन आरती गरेको त्यो शुद्ध नै मानिन्छ। अगर झारिएन भने फेरि त्यसलाई सफा गर्नुपर्ने हुन्छ। त्यसै कारणले त्यसलाई झारिदिइहालो, ढुक्कै भइहाल्यो। अनि त्यति गरिसके पछाडि नारीले शालिग्रामलाई छोएर सेवा गर्नु हाम्रो परम्परामा, श्री वैष्णव सम्प्रदाय, श्री वैष्णव परम्परामा वर्जित छ। वेदमा पनि नगर्नु नै भन्ने वर्णनहरू पाइन्छ। तर कति विद्वान कथाभ्यासहरूले अहिले शालिग्राम छुँदा हुन्छ, सेवा गर्दा हुन्छ भन्ने एउटा उहाँहरूको आफ्नो कहीँबाट प्रमाण दिनुभयो होला, दिन सक्नुहुन्छ होला। तर हाम्रो आचार्यले आजसम्म चाहिँ हामीहरूलाई नगर्नु नै भन्नुभएको छ र नगराउनु पनि भन्नुभएको छ। र हजुरहरूले पनि आचार्य आधारित जो हुनुहुन्छ उहाँहरूले नगर्नु नै हो र अन्यले पनि नगरेकै राम्रो हो। शास्त्रीय मत, श्रुतिको मत पनि यही नै छ, भगवानले पनि यही नै भन्नुभएको छ। र हजुरहरू सबैलाई यसका विषयमा पछाडि चर्चा गरौँला। र अब अगाडिको प्रक्रिया, जो पुरुषले शालिग्रामको सेवा र नारीले बालगोपालको सेवा गर्नुपर्दछ। नारी जातिले बालगोपालको सेवा गर्ने, पुरुषले शालिग्राम। अब नारी पुरुष हुनुहुन्न त घरमा के गर्ने भन्ने हजुरहरूको भयो भनेदेखि समाधान, फुलहरू भगवानको शालिग्रामको वरिपरिको निकालिदिनुहोस्, शालिग्रामलाई नछुनुहोस् र भगवानलाई मानसिक स्नान गराउनुहोस्, मनबाटै भगवानको स्नान गराउनुहोस्, सबै थोक गराउनुहोस्। र भगवानलाई शालिग्रामलाई छेउमा अर्चना गर्न सकिन्छ, केवल छोएर स्नान गराउनु भएन, अर्चना गर्न सकिन्छ, फुलले वरिपरिबाट सजाउन सकिन्छ, अनि भगवानलाई भोग लगाउन सकिन्छ, आरती गर्न सकिन्छ, शयन गराउन सकिन्छ। बस स्नान गराउनु छोएर सकिँदैन, त्यति नै मात्रै हो, अरू सबै प्रक्रिया सेम हो। र लड्डु गोपाललाई थालमा एउटा तुलसीको पत्ता राख्ने, बोटुकोमा शालिग्राम, छोरा मान्छेले शालिग्राम बोटुकोमा सेवा गर्ने र बोटुकोमा पनि तुलसीको पत्ता राखेर इदम आसनम आस्यताम भन्ने। अब यति गरिसके पछाडि भगवान लड्डु गोपाललाई राख्ने, शालिग्रामलाई पनि राख्ने, अनि भगवानको श्रृङ्गारहरू उतारेर राखेर अनि भगवानलाई स्नान गराउने। त्यो जुन बोटुकाको प्रक्रिया छ नि, हस्तयो अर्घ्यम भनेर एकपल्ट अर्घ्य जललाई, अनि पादयो पाद्यम भनेर दुईपल्ट पाद्य जललाई, अनि आचमनीय भनेर तीनपल्ट त्यो जललाई अर्पण गर्ने, अनि स्नानीय भनेर बोटुकैबाट सर्र नुहाइदिने। यसरी हामीले भगवानको सेवा गर्ने, पुछपाछ गर्ने, भगवानलाई सिंहासनमा राख्ने, श्रृङ्गार गर्ने, दिव्य बनाउने, सजाउने, मुकुट आदि सबै ग्रह गहना लगाएर दिव्य बनाएर भगवानलाई मालाहरू लगाएर चटक्कसँगले तुलसी मञ्जरीहरू लगाएर चटक्कसँगले सेवा गरेर भगवानलाई भोग लगाउने। भगवानलाई चटक्कसँगले पर्दावाला मन्दिर छ भने पर्दावाला, नभए पनि एउटा कपडाले यसो ढाकेर जुन पाकेको छ घरमा त्यो पाकेका पदार्थहरू ल्याएर भगवानलाई अर्पण गरिदिने, एउटा थालमा ल्याएर अर्पण गरेर तुलसी पत्ता छोडिदिएर भन्ने, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तमः। यसरी श्लोक गाउँदै भगवानलाई अर्पण गर्ने र पर्दा छ भने पर्दा लगाइदिने, होइन भने एकछिन यसरी राखेर भगवानको मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्रको स्मरण गर्ने। र त्यतिखेरै हजुरहरूले पनि पर्दावाला मन्दिर छ भने पर्दा लगाएर कुनै पनि स्तोत्र पाठहरू, विष्णु सहस्रनाम, गीता आदि समय अनुकूल गर्न सक्नुहुनेछ। बस अब यति गरिसकेपछि फेरि भगवानलाई घन्टी बजाएर पर्दा हटाउने, अनि पर्दा हटाएर पर्दा राखेर या पर्दा यसो साइड गरेर भगवानलाई त्यो अघिको पञ्चोपचारमा भएको पाँचवटावाला पदार्थले आचमन गराउने। प्राणायस, अपानायस, व्यानायस, समानायस, उदानायस, उत्तरम पोषणम नैवेद्यन्ती आचमन लिन समर्पयामि गरेर आचमन गराएर त्यो प्रसाद निकालेर अनि भगवानको आरती गर्ने। आरती गर्दा पनि अघि मैले भने जस्तै घिउको बातीमा गर्ने। घिउको बातीमा चटक्कसँगले भगवानलाई आरती गर्ने। श्रित कमला मुखमण्डल धृत कुण्डल आदि इत्यादि सबै थोक यहाँ छ र त्यसले आरती गर्ने। आरती पश्चात त्यो आरतीलाई राखेर पात्रमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्न मनुष्याणं ब्रह्म पापं व्यपोहतु भनेर त्यो जलले भगवानलाई तीनपल्ट घुमाएर ल्याएर दियोमा टक्क छोडिदिने। त्यति गरिसके पश्चात त्यो आरती पनि त्यही एउटा बर्तन, अघि जुन मङ्गल आरती गर्दाखेरि खन्याएको बर्तन थियो त्यसैमा खन्याइदिने, फेरि त्यो त्यहाँ राख्ने। अनि भगवानलाई आरती गरिसकेपछि पुष्पाञ्जली गर्ने। पुष्पाञ्जली हजुरहरूसँग समय छैन भनेदेखि के गर्ने भन्दाखेरि त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च गुरुस्त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देवः। पुष्पाञ्जली यसरी श्लोकहरू गुनगुनाउने। अनि त्यहाँबाट 12 भगवानको 12वा नामले द्वादश नाम भनिन्छ, द्वादश नामले अर्चना गर्ने। ओम तुलसीको मञ्जरीले शालिग्रामलाई पनि पुरुषले माथिबाट, भगवान लड्डु गोपाललाई नारीले छेउमा, शालिग्रामले नारीलाई छेउमा। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः। यसरी अर्चना गर्ने। र अब लक्ष्मीलाई पनि गर्नुपर्ने हुन्छ, तर पनि भ्याइएन भने पनि के गर्ने त भन्दाखेरि लक्ष्मीको लागि चाहिँ ओम श्रीयै नमः, ओम श्रीधराय नमः, ओम नित्यभ्यो नमः, ओम मुक्तेभ्यो नमः, ओम सर्वेभ्यो नमः, ओम भगवत पार्षदेभ्यो नमः। अब हाम्रा आचार्यहरूलाई ओम आलवारेभ्यो नमः, आचार्यभ्यो नमः, भागवतेभ्यो नमः, भक्तेभ्यो नमः भनेर यसरी अर्चना गर्ने। अनि यसदेखि पछाडि फेरि अर्चना पछाडि अब कपुरको आरती गर्नुपर्छ। यसलाई उत्तराङ्ग आरती भनिन्छ। उत्तराङ्ग आरती पनि धेरै लामो छ, तर दुई चारवटा श्लोकले मात्रै भए पनि उत्तर आरती गर्ने। शालग्राम महाक्षेत्र निवासाय महात्मने श्री भूनिलादिनाथाय मुक्तिनाथाय मङ्गलम, यति नै मात्रै भए पनि नीलाचल निवासाय नित्याय परमात्मने सुभद्र प्राणनाथाय जगन्नाथाय मङ्गलम, यसरी दुईटै श्लोकले भए पनि आरती गरिदिने, आरती कपुर आरती। अनि राखेर भगवानलाई फेरि बद्धाञ्जली गर्ने, यसो पुष्प अर्पण गरिदिने, तुलसी अर्पण गरिदिने। अनि त्यहाँदेखि तीर्थ प्रसाद लिने। तीर्थ प्रसाद लिने मैले अगाडिको भिडियोमा हजुरहरूलाई मैले बताइसकेको छु। सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ हजुरहरूले अगाडिको भिडियोलाई। र तीर्थ प्रसाद लिएर अनि साष्टाङ्ग गरेर आफ्नो ड्युटीमा हामी जानेछौँ। यसरी नै यो नित्य सेवा मैले हजुरहरूलाई जति सक्दो छोटोबाट बताउन प्रयास गरेको छु। र लामो हाम्रो जस्तो प्रकारले हामीहरूले गर्नुपर्ने हो त्यो पनि म हजुरहरूलाई यो पनि सही नै हो। र अझै बृहतमा मन्त्रद्वारा हजुरहरूलाई श्लोकद्वारा हजुरहरूलाई म भिडियो लिएर आउने नै छु। र यो जुन आज बनाएको भिडियो, यो भिडियो हजुरहरू सबैलाई सदुपयोगी छ भन्ने म ठान्दछु। र सबैलाई यो नित्य सेवा गर्न पाउनुहोस् भनेर हजुरहरू सबैले पनि यसलाई सेयर गरिदिनु होला, सबैलाई वितरण गरिदिनु होला, सबैले यसको लाभ उठाउन सक्नुहुनेछ। र सब्सक्राइब पनि गरेर यस च्यानललाई अगाडि बढाउने प्रयास गरिदिनु होला भन्दै हजुरहरू सबैबाट अर्को च्यानलको प्रतीक्षामा हजुरहरू रहनुहुनेछ भन्ने पूर्ण विश्वासका साथमा सबैलाई हस्त, फेरि भेटौँला। जय श्रीमन्नारायण।